देशद्रोही हुन्, यिनीहरूलाई त कारवाही गरौँ। हिम्मत आयो नि त, एउटा मान्छेले त साहस गर्यो नि त। अहिलेसम्मको अभ्यास के छ त? कोही पक्राउ पर्यो त? आज त पेपरको हेडलाइनै आयो नि त, गोलीले 39 जना मारिएकामा सबैजसोलाई कम्मरमाथि भएको पोस्टमार्टमबाट पुष्टि। अहिलेको सबभन्दा खतरा के छ भने बोल्यो कि पोल्यो, ल हेर सुरेन्द्र केसी भनिदिन्छ। अर्को डेढ अक्कलले ऊ पर बसिरहेको हुन्छ रमिता हेरेर। कन्ट्रोभर्सी त हुन्छ बाबु। नयाँ बानेश्वरमा जे भयो त्यो तिनीहरू चाहिँ तिनकुनेमै गर्न चाहन्थे। सुइँ गरेर जडीबुटी नै किन हान्नु पर्यो त? यति साह्रो त्रसित छ क्या नेपालीहरू। हामी सबैलाई थाहा छ शासकहरूले यहाँ उपचार गर्दैनन्। राजाहरूले उपचारको नाममा गरेको खर्च भनेको चाहिँ 8 करोडभन्दा माथि जाँदै जाँदैन क्या। यहाँ एउटै खर्कौडीले 28 करोड बजाएको भन्ने छ। 1 करोड नलिने त कोही नेता छैन होला। प्रधानमन्त्रीलाई रिस मात्रै उठ्छ, तपाईँ देखिरहनु भएको छ, झर्को फर्को गर्नुहुन्छ खुल्लम खुल्ला। तिमीहरूकै कारणले हाम्रो देश यस्तो भयो। अहिले पनि कैयौँ राजदूतहरू विदेशमै सुत्केरी हुने, गर्भवतीहरू पनि भन्ने मैले सुनेको छु। यो पो होला कि भन्ने एउटालाई मन्त्री लिएर आयो, त्यो चाहिँ अपहरणकारी हो भनिदिन्छन्। त्यो सरकारलाई नि म को हुँ भन्ने थाहा छैन, म किन मन्त्री भइरहेको छु भन्ने थाहा छैन, म मन्त्री भएपछि के गर्ने भन्ने पनि थाहा छैन। अब प्रधानमन्त्रीलाई लाजै हुँदैन। दुर्गा प्रसाईको कुरा गर्ने बित्तिकै यो त दुर्गै प्रसाईको आइडियोलोग रहेछ भनेर बुझ्दो रहेछ तलको डेढ कलेले चाहिँ फेरि को कोसँग लडाइँ गर्ने मैले बुझ्नै छोडेँ क्या आजभोलि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
देशको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति उहाँहरू सिङ्गापुरतिर उपचार गर्नलाई जानुभयो। एउटा चर्चामा आयो कि विषय भिआइपी कक्षको उहाँहरूले प्रयोग गर्नु भएन। यो चेत खुलेको परिस्थिति हो अथवा यसलाई कसरी हेर्नु डाक्टर साहब? म यसको अरू पाटोमा क्रमशः आउँछु।
होइन, पहिला पूर्व राष्ट्रपति यादव पनि भिआइपी कक्ष प्रयोग नगरिकन कता उड्नुभयो भन्ने कुरा सुनेका थियौँ। अब यसपल्ट पनि अब ओह्रालो लागेको मृगलाई त जसले पनि खेद्ने भयो। अब भिआइपी कक्ष त्यहाँ नराख्ने भन्ने हल्ला पनि सुनेको थिएँ जेनजी ताका नै। अब अपमानित भएर भिआइपीको कुरा गर्नुभन्दा अब आम नागरिकको बाटो लिएको पनि हुनसक्छ, अब त्यो के हो। तर मुख्य कुरा चाहिँ ओह्रालो लागेको मृग अब अहिले पूर्व प्रधानमन्त्रीलाई चाहिँ प्रहरीले पहिलाको जस्तो नै मानमनितो गर्यो भने त फेरि यता खिसीटिउरी किन कसरी यिनीहरू पनि उतै लागे भन्ने बदनामी खेप्ने डर पनि भयो होला।
अनि यो अहिलेका यी सरकारमा रहेका अधिकारीहरू पनि त्यो भिआइपी कक्ष प्रयोग नगरिकन यात्रुहरूको आम सर्वसाधारणले प्रयोग गर्ने कक्षहरू प्रयोग गर्दै गएको भनेर जे आइरहेका छन् त्यसैको सिको गरिएको त होइन यो।
होइन, सिको होइन, उनीहरूको त अब उनीहरूको नयाँ शैली भनौँ होइन, त्यसलाई नाटक पनि भन्न सकियो, तर इज्जतको लागि अहिलेलाई उनीहरूको शैली नै भनिदिउँ होइन। अब किनभने मैले चाहिँ अर्थमन्त्रीको एउटा टकको सानो क्लिप सुनेको थिएँ हिजो, भ्रष्टाचारको स्रोत नै पिएहरू हुन्थे भनेको छ। पिए भनेको त आफ्नो कामदार हो। अब यो कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने त? हल्लिएको त पुच्छर देखिन्छ, तर वास्तवमा त्यसलाई त टाउकोले नै हल्लाएको हो नि त। त्यस कारणले यसलाई चाहिँ म एउटा के भन्ने, अब एक खालको पाखण्ड, एक खालको नाटक भन्न ठान्छु म। अब तर उनीहरूले चाहिँ भिआइपी कक्षालाई चाहिँ महत्त्व नदिने भन्ने कुरा चाहिँ यो जेनजी आन्दोलन ताका नै हामीले सुनेका थियौँ। अब प्रतिरक्षात्मक स्थितिमा छन् पुरानो सत्ताका मतियारहरूलाई चाहिँ अहिले मानसिक रूपमा उनीहरू सन्त्रस्त छन्। ती एउटाले घिच्चुकमा हानिदियो भने त अझै पनि भिआइपी कक्ष प्रयोग गर्ने के हैसियतले आइस भनेर एक झक्का हानिदियो भन्दाखेरि फेरि त्यो पनि गाह्रो कुरा हो। त्यसकारण यो चाहिँ अब अहिलेको जुन बदलिएको परिस्थितिमा उनीहरूले बदलिएको परिस्थिति अनुसार नै आफूले गरेको रूपमा बुझौँ। यसलाई मैले देख्दा बढाइ चढाइ गरेर त्यो बुझ्छौँ हामी किन त्यस्तो भयो भनेर, तर त्यसलाई चाहिँ हामी विषयवस्तु नबनाउनु नै उचित होला जस्तो लाग्छ मलाई।
तर अब यहाँनिर चाहिँ देशको पूर्व प्रधानमन्त्री जो पाँच पाँच पटकसम्म यस देशको बागडोर सम्हाल्नुभयो, उहाँ त्यो आन्दोलनमा घाइते हुनुभयो, हुनु हुँदैन थियो, तर उहाँसहित अन्य कैयन घाइते भए। तथ्याङ्क नै आइरहेको छ कि त्यो दुई दिनमा 2500 बढी घाइते भए, जसमा 50को मृत्यु भयो, अझै 11 जना त सिरियस नै छन् र उपचार खर्च समेत नपाएर अल्झिएका 221 छन्। उहाँलाई फर्दर उपचार जरुरी छ, ठिक छ।
विदेश जान पनि उहाँको आय स्रोतले भ्याउँछ, त्यो पनि ठिक छ। तर यहीँनिर रहेकाहरू चाहिँ यो परिस्थितिमा अनि यत्रो वर्षसम्म शासन चलाउने, यति पटकसम्म शासन चलाउने व्यक्तिले कुटपिट हुँदा, हुलहुज्जत हुँदा उपचार गर्नका लागि देशमा प्रभावकारी एउटा अस्पताल सिर्जना गर्न नसकेको अथवा डाक्टरहरू नेपालका विश्वासै नभएको भएर व्हिल चेयर मार्फतै अर्को देशमा उपचारार्थ जानुपर्ने परिस्थिति हो डाक्टर साहब।
अब त्यो अब हामी सबैलाई थाहा छ, शासकहरूले यहाँ उपचार गर्दैनन्। राजाहरू बरु लाजे गाले यहाँ मिलिट्री अस्पतालमा, वीर हस्पिटलमा चाहिँ भर्ना हुन्थे। अब मैले अघिल्लो अन्तर्वार्तामा भनेको पनि छु, अब 2007 भन्दा उता त उपचारको पद्धति नै थिएन। हाम्रो यहीँ वैद्यखाना थियो सिंहदरबारमा, यो निकै नाम चलेको स्थापित वैद्यखाना थियो। अहिले त त्यसलाई पनि यिनीहरूले सिद्ध्याइसके भनेर म सुन्छु, होइन। 2007मा चाहिँ मलाई लाग्छ पहिलोचोटि नै होला, 2011मा, 2007को परिवर्तनपछि 2011मा चाहिँ राजा त्रिभुवन स्विजरल्यान्डमा उपचारार्थ गएर उतै उनको निधन भयो। त्यहाँदेखि यता पछिल्लो राजा ज्ञानेन्द्रको पालाको अन्तरालमा, ज्ञानेन्द्र पनि उपचारको लागि चाहिँ विदेश गएको मलाई थाहा छैन, यसो घुमफिर गर्ने अलिकति 10-20 करोड उडाएको कुरा चाहिँ ज्ञानेन्द्रको नाममा पनि अक्सर आउँछ। अन्यथा एकैचोटि राजा वीरेन्द्र लन्डनमा उपचार गर्न गए, त्यति बेर 4.5 करोडको खर्च आएको जस्तो लाग्छ। त्यो चाहिँ बहुदलवाला सरकारहरूले नै पठाएको हो। गर्दा मैले के भन्ने गरिरहेको छु भने यो त्रिभुवनको वीरेन्द्रको 4.5 करोड, त्रिभुवनको 2 करोड गऱ्यो भने पनि 250 वर्षको शाही कालमा भनौँ न, 250 वर्षमध्ये पनि अहिले यहाँ हिसाब आइरहेछ, राजाहरूले सक्रिय शासन गरेको त 50 वर्ष पनि पुग्दैन होला। अब 100 वर्ष राणाले गरे, 10 वर्ष बिचको अन्तरिम काल भयो, 30 वर्ष यता भयो भनौँ न, 47 यता 30 गर्दा 150 वर्षभन्दा बढी त अथवा उता पनि भीमसेन थापाले 30 वर्ष एक छत्र शासन गरे। 30 वर्ष जति नै नाबालक राजाहरू रणबहादुर भयो, गिरवाणु भयो, नायबी चल्थ्यो क्या। त्यसरी चाहिँ राजाहरूले शासन गरेको कालावधिलाई सबैलाई एक ठाउँमा राख्दाखेरि पनि मैले पूर्ववर्ती अन्तर्वार्ताहरूमा पनि भनेको, राजाहरूले उपचारको नाममा गरेको खर्च भनेको चाहिँ 8 करोडभन्दा माथि जाँदै जाँदैन क्या। यहाँ एउटै खर्कौडीले 28 करोड बजाएको भन्ने छ। 1 करोड नलिने त कोही नेता छैन होला, कोही क्या, नरहरि आचार्यदेखि नारायण काजीदेखि जति पनि, अब रामवरण यादवै उपचार गर्न चाहिँ के अरे जापान गएका थिए, सुशील कोइराला अमेरिकै गएका थिए। अब शेरबहादुर पनि पटक पटक सिङ्गापुर नै जाने गरेको हामी जम्मैलाई थाहा छ। त्यसकारण शासकहरूले त कसैले पनि यहाँभित्र उपचार गरेकै छैन, न उनीहरूले यहाँभित्र पढेका छन्, न उनीहरूका छोराछोरीहरू चाहिँ यहाँभित्र पढ्छन्। त्यसै कारण यिनीहरूले शिक्षालय पनि बिगारे, औषधालय पनि बिगारे, देशको परिपाटी पनि बिगारे, श्री सम्पत्ति जम्मै बाहिर लगेर राख्ने हुनाले मुलुकलाई एउटा प्लेटफर्म जस्तो मात्रै बनाए र यिनीहरूले यस देशलाई आजको अवस्थामा ल्याइ पुर्याए भन्ने कुरा चाहिँ अक्सर हामीहरू विचार विमर्श भएको सुन्छौँ। अहिले त खुल्लम खुल्ला तिमीहरूकै कारणले हाम्रो देश यस्तो भयो, त्यसको विरुद्धमा यो जेनजी विद्रोह भयो भन्ने भाष्य पनि बनाइँदैछ। मलाई लाग्छ अब यसलाई कसरी चाहिँ भाष्य गर्ने त्यसमा चाहिँ डिबेट गर्न सकिने भयो। तर राजनीतिक परिवर्तनले नतिजा नदिएको कुरा र नेतृत्व असफल भएको कुरा चाहिँ एकदम सर्वसम्मत जस्तो लाग्छ मलाई। त्यसमा स्वास्थ्य उपचार एउटा बुँदा मात्रै हुन्छ, समग्रमा नै परिस्थिति बिग्रिएको छ। नेताहरूको उपचार विधि यस ढङ्गको रहँदै आएको छ। अब शैलजा आचार्यलाई भनौँ न, शैलजा आचार्य चाहिँ कोइरालाहरूको त्यो पारिवारिक सत्ता कलहको अन्तर्द्वन्द्वमा परेर डिप्रेसनमा गइन्। डिप्रेसनमा गइसकेपछि उनलाई चाहिँ सत्ता व्यवस्थापन पनि गर्नुपर्ने भयो, औषध उपचार पनि गर्नुपर्ने भयो, ल तिमी भारतको राजदूत भएर जानु भनिदिए। अहिले पनि कैयौँ राजदूतहरू विदेशमै सुत्केरी हुने, गर्भवतीहरू पनि भन्ने मैले सुनेको छु। अब यही छ हाम्रो अभ्यास। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्।
यही हिसाबले चल्दै आयो। तर यहाँ शेरबहादुर देउवाकै पाटोमा चाहिँ यो बिचमा चाहिँ ए ल शेरबहादुर देउवाले कम्तीमा कार्यवाहक दिए, ल ठिकै गरे, अरूले त त्यतिको पनि आँट गरेन, यो यताउता भनियो। तर कतै अब देउवाको चाहिँ उपचारार्थ भन्दै केही समय विदेशतिर बस्दिने, यहाँनिर महाधिवेशनका कुराहरू पनि टर्ने, कथम कदाचित त्यो बिचमा चाहिँ अदालतबाट परिस्थिति सर्लक्क उल्ट्यो भने दौडेर प्रधानमन्त्री खाने, यो स्ट्राटेजी पनि हो भन्ने खालको आशंकाहरू गर्छन्।
भने आशंका गर्न पाइयो, उनीहरूलाई मेरो केही पनि भन्नु छैन, तर देउपाको स्थिति जम्मैलाई थाहा छ। त्यसमा उनीहरू दम्पति नै परेका छन्, उनीहरूमाथि चाहिँ निर्घात कुटपिट भएको छ, उनीहरू पीडामा छन्, अप्ठ्यारोमा छन्, त्यो जम्मैलाई थाहा छ। उनीहरू भाग्रे भएको स्थितिमा छन्। अब त्योभन्दा पनि टिठलाग्दो अवस्था ओलीको छ। उनको त पासपोर्टै सिज गरेको, उपत्यका बाहिर जान नपाउने, त्यसमा निषेध गरेको लगायतका कुराहरू पनि सुनिएका छन्। त्यो बिचमा शेरबहादुरले जो जे गरिराखेका छन् त्यसैको पेरिफेरीमा गरेको मान्नुपर्ने हुन्छ र त्यो मैले देख्दा स्वाभाविकै जस्तो लाग्छ। अब उनले चाहिँ जसरी पार्टीको सत्ता हस्तान्तरण गरे, त्यसपछि भोलि फर्केर आउलान् अथवा यो सब बहाना हो अथवा भागेका हुन् अथवा अरू के भन्ने कुरा मलाई गौण जस्तो लाग्छ, किनभने यिनीहरू एकदम बिलो स्ट्यान्डर्डका मान्छे हुन्। यस्तो मान्छेबाट केही पनि आशा गर्नुको केही पनि अर्थ हुँदैन। यदि उनी नेता हुन्थे भने त्यस्तो किसिमको शासकीय शैली उनको कदापि हुँदैन। उनी खुट्टा टेक्न सक्दैनथे, उनी बसेको बैठकमा उङ्थे, राल काट्थे। लुम्बिनीको बैठक तपाईँले बिर्सिनु भएको छैन,
अन्तर्राष्ट्रिय मिडियाले लाइभ गरेको दृश्य हो त्यो।
त्यहाँ रालै चुहाएको सबैले देखेको छ र नरेन्द्र मोदीले चाहिँ उनलाई हात दिएर उचाल्न खोजेको त्यो जम्मैलाई थाहा छ। दिल्लीकै भेटमा पनि नरेन्द्र मोदी शेरबहादुर देउपाको प्रस्तुतिबाट चाहिँ एउटा व्यङ्ग्यात्मक हाँसी राखेको त्यो पनि हामीले बिर्सेका छैनौँ। अब यस्ता निर्लज्ज मानिसहरूले के गर्छन्, किन गर्छन्, यिनीहरूलाई मान्छे भन्नु कि म त्यत्रो अर्थ केही देख्दिनँ क्या। लाज शरम सबै पचाइसकेका अस्थि पञ्जरहरू हुन् क्या यिनीहरू।
अब यिनले त गरेनन्, तत्पश्चात त्यो विद्रोह भयो। त्यस पछाडि आएको सरकार यसो महिनाको हिसाबले हेर्दा नि 3 महिना पुग्यो। भदौमा प्रधानमन्त्री नियुक्त हुनुभएको, असोज कार्तिक दिनको हिसाबले भलै नपुगेको होला। मन्त्री छान्दा छान्दै 6 महिने म्याद लिएर आएको, 3 महिना मन्त्री छान्दै गयो। छानिएका मन्त्री पनि अघिल्लो दिन नाम कन्फर्म गरो, भोलिपल्ट त्यसमा के के विवाद आउँछ त्यही पनि टुङ्गो नपाउने। राज्य सञ्चालनको मेसो नपाएको कि मन्त्री नभएको कि खोजी नपुगेको कि के हो यो सरकारको यो ढिलढिलोपन डाक्टर साहब?
पहिलो कुरा त पूर्ववर्ती प्रधानमन्त्री र यी प्रधानमन्त्रीमा कुनै फरक छैन, स्वास्थ्यका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले होइन, यिनीहरूमा केही पनि फरक छैन। यिनलाई पनि चाहिँ बसेपछि उचाल्नुपर्छ, ओलीलाई पनि बसेपछि उचाल्नु पर्थ्यो, देउपालाई पनि सुतेपछि उठाउनु पर्थ्यो। सबै हामी देखि नै रहेका छौँ। पहिलो कुरा यो भयो, प्रतिकूल स्वास्थ्य, त्यसपछि यस्तो भयो। अनि त्यसपछि चाहिँ जसरी चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो, उनी चाहिँ जेनजी विद्रोहको सहानुभूति राख्ने व्यक्ति मात्रै थिइन्, जेनजी थिएनन् आफैमा। अब कार्यकारणले उनलाई चाहिँ प्रधानमन्त्री बनाइयो, उनीसँग रोडम्याप केही पनि थिएन। जब कुनै मान्छेलाई कहाँ जाने बाटो नै थाहा छैन भने ऊ कहाँ जान्छ त? कुनै उपाय हुँदैन नि त। अब म मर्निङ वाकमा निस्किरहेको थिएँ, भद्रकालीनेरि एउटा यात्रु चाहिँ भौतारिराखेको छ। अनि उसले सर भक्तपुर जाने गाडी कहाँ लाग्छ भन्दै थियो। अब ऊ चाहिँ भक्तपुर जानुपर्छ भन्ने थाहा छ, भक्तपुरको यात्रु हो, तर भक्तपुरको गाडी कहाँ लाग्छ भन्ने उसलाई थाहा छैन। त्यसपछि मैले भन्ने भद्रकाली नेरी नै भक्तपुरको गाडी आउने बाटो चाहिँ यही हो, तर यहाँ रोक्छ कि रोक्दैन त्यो चाहिँ मलाई थाहा छैन भने, किनभने योभन्दा अगाडि जहीँ त्यहीँ गाडी रोक्न नपाउनेतिर काठमाडौँ उपत्यका छ। अब अहिले जेनजीको कारणले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, त्यो परिप्रेक्ष्यमा यहाँ गाडी रोक्न पनि सक्छ, तर बाटो चाहिँ यही हो, गाडी यहाँ रोक्छ रोक्दैन चाहिँ म भन्न सक्दिनँ भने म अगाडि बढेँ।
अब भक्तपुर जानु छ भने पनि त कहाँ कहाँ गाडी रोकिन्छ, कुन बाटो गाडी आउँछ थाहा पाउनु पऱ्यो नि त यात्रुलाई। अहिलेको सरकारलाई त्यही समस्या परे जस्तो लाग्छ मलाई। अब सरकारका मन्त्रीहरूलाई पूर्णता दिने क्रममा पनि त्यतिकै समस्या त्यसलाई छ, किनभने त्यो सरकारलाई नै म को हुँ भन्ने थाहा छैन, म किन मन्त्री भइरहेको छु भन्ने थाहा छैन, म मन्त्री भएपछि के गर्ने भन्ने पनि थाहा छैन। त्यो दो बाटोको बटुवा जस्तो भएको छ क्या हो। अब यो पो होला कि भन्ने एउटालाई मन्त्री लिएर आयो, त्यो चाहिँ अपहरणकारी हो भनिदिन्छन्, उसलाई लिएर आयो अभियुक्त हो भनिदिन्छन्, उसलाई लिएर आयो अख्तियारमा भ्रष्टाचार छ भनिदिन्छन्। अब प्रधानमन्त्रीलाई लाजै हुँदैन। अब शेरबहादुर केपी ओली र यो प्रधानमन्त्रीमा के फरक छ ल मलाई सम्झाइदिनु त एकपल्ट। अब हामीले कति धैर्य गऱ्यौँ, मैले नै कति धैर्य गरेँ सुशीला कार्कीलाई हामीले विषय नबनाऊ, किनभने यो चाहिँ विद्रोहबाट आएको सरकार हो, खास गरी प्रधानमन्त्री हो, संविधानको धारामा पनि यिनको खोजी नगरौँ, किनभने यो सरकारै संविधानको धाराले उब्जाएको होइन। तर त्यसपछि प्रधानमन्त्रीले के गर्दैन, म 72को संविधान शपथ खान्छु भनिदिन्। अब 72को संविधान शपथ खाएपछि त्यहाँ दाहिने देब्रे गर्नै पाइँदैन।
संसद विघटन त फेरि छैन नि 72को संविधानको धाराभित्र, त्यहाँ फेरि उहाँले लगेर त्यो चाहिँ गराइदिनु भयो फेरि।
त्यही त, त्यो चाहिँ विद्रोहबाट आयो। त्यहाँ के भयो अरे भनेदेखि विद्रोहको बलबाट उहाँलाई प्रधानमन्त्री बनाउने, त्यसरी बनेको प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्ने, त्यो चाहिँ विद्रोहको बलबाट आयो। त्यो संविधानको धारामा हुँदैन त्यस्तो। त्यसलाई हामीले पनि किन मान्यौँ भने विद्रोह भयो देशमा, त्यो त अस्वाभाविक असामान्य स्थिति हो। त्यसलाई व्यवस्थापन गर्नको लागि राज्यले चाहिँ एउटा विधि अपनायो। राष्ट्रपतिले भनेको छ बडो मुस्किलबाट मैले यो जो गरेको हुँ भनेको छ राष्ट्रपतिले, बडो जुक्तिबाट मैले यो जो गरेको हुँ भनेर भनेको छ।
बडो जुक्ति।
अब तर त्यसपछि के गर्ने भन्ने कुरा प्रधानमन्त्रीलाई किन थाहा भएन भने उनी चाहिँ जेनजी थिएनन्, उनलाई त विगत समयमा पनि खुब लकेटेको थियो, महाअभियोग लाउनु पनि खोजेका थिए, सारा कुरा घुसको पोको पनि लिएर आएका थिए, उनकै दुलाले भनि नै राखेका छन्। त्यो सबबाट चाहिँ उनको मनमा एउटा इगो थियो कि क्या हो, म पनि प्रधानमन्त्री हुन्छु भन्ने खालको। अब समयले उनलाई प्रधानमन्त्री बनाइदियो। त्यसपछि के गर्ने त? कार्यादेश छ तर कार्यदिशा छैन।
त्यसो भए त्यहाँ सरकार र मन्त्रीहरू सबै इगोसेन्ट्रिक भएर उ गरेका हुन् त। आजको दिनमा यसो हेरियो भने विद्रोहपछि आएको सरकार सबैलाई एक खालको डर त्रासमा चाहिँ नि ल अब यो यो कामहरू हुन्छ, यसरी यसरी गरिन्छ, गल्ती गर्नेहरूलाई चाहिँ क्रमशः कानुन दायरामा ल्याइन्छ, अरूले चाहिँ डराउनु पर्दैन, तर यो यो हुन्छ भनेर एक खालको उद्यमीहरूलाई पनि सुरक्षाको, राजनीतिक दलहरूलाई पनि सुरक्षाको त्यो प्रत्याभूति दिलाउने दिशामा जानुपर्नेमा उद्योगीहरूको लाइन काटिदिएको परिस्थिति छ। अब कुलमान आए पछाडि त त्यही त्यो प्राधिकरणमा चाहिँ पहिला त्यहाँ चाहिँ नि सरुवा गरिदिए, अन्य अन्य पनि यी राजदूत साजदूत फिर्ता यस्ता खालका चाहिँ नि हिजो कता कता के के थियो त्यही साँधेर हिँडे जस्तो देखिन्छ नि डाक्टर साहब।
देख्यो त्यो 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 अझ विकरालतातिर राजनीतितिर लैजाने कमजोरी त्यहाँबाट भइरहेछ। अब तपाईँले सुन्नुभयो हिजो अब किस्ट अस्पतालमाथि पनि आक्रमण भएको छ। मैले पहिल्यै भनेको थिएँ, मानिलिउँ त्यस्तो भयो भने अब गोली चल्छ कि चल्दैन त भनेको थिएँ। अब गोली चल्छ कि चल्दैन त? राज्यको त कामै शान्ति सुव्यवस्था कायम गर्ने हो, त्यसको लागि गोली नचलाइकन हुँदै हुँदैन। अब त्यहाँ के भएको छ मलाई थाहा छैन, तर सबै अपरेसनहरू सफल हुन्छन् भन्ने त छैन, सबै बिरामी सुरक्षित त्यहाँबाट फिर्ता आइन्छ भन्ने पनि छैन। त्यसो भने त डाक्टरले पनि कसरी उपचार गर्ने त भोलि?
यसै नै यहाँ नर्सहरू तलब नपाएर बिजोग, डाक्टरहरू त तथ्याङ्कै केही महिना अगाडि आयो 2700 विशेषज्ञमा 2300ले त त्यसै छोडेको।
अब यस्तो भयो भने त त्यो बाँकी रहेको 400 पनि टिकट काट्नुको विकल्प हुँदैन। त्यसकारण हामी गम्भीर हुनुपर्ने बेला मलाई लाग्छ बितिसक्यो। एक मिनट पनि हामीले खेर फाल्नु हुँदैन र हामीले चाहिँ यो भत्किन लागेको परिस्थितिलाई सम्हाल्नुपर्छ। अरू छुट कसैलाई पनि छैन।
अब कुलमानकै प्रकरणबाट केपी ओलीको दशा सुरु भएको थियो। अब कुलमानले फेरि हितेन्द्रलाई निकालेर आफ्नो खाडाल पनि खनिहाले फेरि। अब यो उनले किन गरे त भन्दा राज्यको चरित्र यस्तै हुन्छ, आफू सत्तामा जाने, सत्तामा गएर आफ्ना मान्छेको सत्ता व्यवस्थापन गरिदिने, त्यसलाई नै राज्य सत्ता भनिन्छ। अब लोकतन्त्रमा चाहिँ त्यो उचित हुँदैन भनेर विधिको शासन हाम्रो संवैधानिक परिकल्पना समेत हो। विधिको शासनमा चाहिँ के हुन्छ भने कानुनको नजरमा जम्मै समान हुन्छ। एउटा अवधिको लागि कसैको नियुक्ति भएको हो भनेदेखि बिना कारण उसलाई त्यहाँबाट अपदस्थ गर्नु विधिको शासनको विपरीत मानिन्छ। अब कुलमानहरूले त सिके कि भनेको त पहिलो प्रहार त उनले त्यहीँ गरिदिए, जहाँबाट आफूलाई निकालेको थियो त्यसैलाई निकाल्न पुगे। भनेपछि कुलमान र त्योभन्दा पहिलाको केटाको के नाम अरे त्यो जलस्रोत हजुर त्यो मन्त्री चाहिँ दीपक खड्का र कुलमानमा के फरक भयो त?
हितेन्द्र देव, दीपक खड्का।
अब के पनि फरक भएन त। भने राज्य त एउटै चरित्रको हुँदो रहेछ नि त। यसबाट हामीले के गर्नु, के सिक्नु पर्यो त भन्दा हामीले कसरी चाहिँ सुशासन गर्ने त, त्यो थ्योरीमा हामी उभिनु पर्यो। त्यसको लागि मैले 5वटा सूत्र भन्ने गरेको हैन, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, राइट म्यान राइट प्लेस अनि रिवार्ड एन्ड पनिसमेन्ट। त्यो भयो भने मात्रै नम्बर 5 ले वर्क गर्छ, रिवार्ड एन्ड पनिसमेन्ट। राम्रो गर्यो भने रिवार्ड दिने, अझ पदोन्नति गरेर माथि पठाउने, नराम्रो गर्यो भने दण्डित गर्ने, डाँडा कटाइदिने। हितेन्द्रलाई पनि अब उनलाई चाहिँ जिम्मेवारी दिने, जिम्मेवारी अनुसार काम नगरेको खण्डमा दण्डित गर्ने, यो हुनुपर्नेमा उल्टो भयो। त्यतिले मात्रै मानेन, यो ट्रङ्क र डेडिकेटेड लाइनको सन्दर्भमा त अब 50-60 हजार जति चाहिँ बेरोजगार भइसके भन्ने पत्र पत्रिका बिहान म देख्दै थिएँ। अब फेरि पुँजी पलायन चाहिँ बढेको छ, किन? असुरक्षा बढ्यो नि त। अब किस्ट हस्पिटल तङ्ग्रिन्छ त, अब हिल्टन होटल तङ्ग्रिन्छ त।
यो त कस्तो परिस्थिति भयो भने 30%ले अहिले पर्यटक आवागमनमा चाहिँ असर पर्यो भन्ने छ। विभिन्न ठाउँका अब यी स्टार होटलहरू बन्द हुँदाखेरि अन्तर्राष्ट्रिय रूपमा नै त्यसको एउटा प्रश्न खडा हुने भयो। अर्कोतर्फ जे यो माडेहरूलाई लखेट्ने भनेर दुर्गा प्रसाईले पहिल्यैदेखि यी चाहिँ देश लुटा हुन् भनेर अभियानै चलाइदिएको परिस्थिति, अहिले चाहिँ भेटो कि आगो लगाउने अवस्था। अब विभिन्न यो देशमा लगानी गरेका कतिपय व्यक्तिहरूको घर आगो लगाइदिएको, किन भन्दा हाम्रोभन्दा यसले ठुलो बनायो भन्ने कोणबाट गयो भनेर आइरहेका तथ्य। अनि भटाभटी विभिन्न उद्योगहरूको चाहिँ नि अब आइरहेको, जस्तो रिलायन्स स्पिनिङकोले 3500 कामदारलाई अब बिजुली नआए पछाडि उत्पादन हुँदैन, उत्पादन नभएपछि रोजगारी दिन सकिन्न भनेर बन्द गरिदियो। पञ्चकन्या उद्योगले नि 1200 कामदारलाई बिदामा हालिदियो भनेको छ। अर्घाखाँची सिमेन्टको पनि 300 बढी कामदार जसरी आयो, यसले त ती कामदार पनि बेरोजगार हुने, भएका संरचना पनि राम्रोसँग नचल्ने, त्यो परिस्थितिले त एक खालको राजनीतिक अस्तव्यस्तता मात्र होइन, यत्रतत्र सर्वत्र सुरक्षादेखि उद्योगदेखि कस्तो परिस्थिति सिर्जना हुने भयो डाक्टर साहब यो हेर्दा त?
अब यसरी नै अब हायात होटल पनि बन्द भनेर सुनियो होइन, उपत्यका बाहिरको जम्मै खबर हामी कहाँ आइरहेको छैन। यो यही हुन्छ, केपी ओलीको सरकारले यही हुन्छ भनेको त्यही बेला भनेको थियो नि त। उद्योगीहरूलाई यस्तो गरियो भने यस्तो हुन्छ भन्ने कुरा त्यही बेला भनेको थियो। अब यसमा चाहिँ के चाहियो भने अब यसको वास्तविकता के हो त? किन कुलमानकै पालामा उत्पन्न भएको समस्या हो यो, के कारणले यो यति लामो समयसम्म बकौता रहेको हो त? त्यो कुरा चाहिँ बाहिर आउनु पर्यो। अब उद्यमीहरूको भनाइ के छ भने हामीमाथि चाहिँ यो नक्कली दोषारोपण छ, हामीले यो तिर्नु नपर्ने चाहिँ महसुल हो भनेको छ उनीहरूले। हो के त त्यसो भने हामी त कन्फ्युजमा भयौँ नि त, लिनैपर्छ कहाँ छोड्नुपर्छ हामी भनौँला, वास्तवमा चाहिँ भुक्तानी नगर्नुपर्ने शीर्षक रहेछ भने त उद्यमी भन्ने बित्तिकै उही मिनबहादुर, दुर्गा सुवेदी, प्रसाई जम्मै माफिया भन्यौँ नि त हामीले। मिनबहादुर पनि माफिया हो, दुर्गा प्रसाई पनि माफिया हो, उद्यमी जति सबै माफिया, अब अहिले आएर पुलिस जति सबै हत्यारा, सेना जति चाहिँ यस्तो भन्न थाल्यो भने अब राज्यका चाहिँ अवयवहरू यिनै हुन्, यिनकै बलबाट हामी राज्य चलाउँछौँ।
अनि यिनलाई नै दुश्मन जस्तो चाहिँ हामीले नजरिया बनायौँ भने कसरी चल्छ त देश? अब हामीमा पनि परिपक्वता, जस्तो मैमा पनि ती कमजोरी थिए। प्रहरी देख्ने बित्तिकै डेढो आँखा लाउने, साउ देख्ने बित्तिकै सोसको बुन्ने, ठुलो भुँडी भएको देख्ने बित्तिकै, ठुलो घर देख्ने बित्तिकै सामान तीको हो भनिदिने, अनि तीभित्र बसेर खानुपर्ने, खाएर बाहिर निस्किने बित्तिकै धारे हात लगाउनु पर्ने, यो त अपरिपक्वता थियो। त्यस कारणले हामीले यसमा चाँडै नै पुनर्विचार गर्नुपर्छ। यो बकौता के कारणले रहेको हो त्यो फोरफारक हुनुपर्छ। भुक्तानी गर्नुपर्ने हो भने उनीहरूले पनि बिना हिचक त्यो भुक्तानी गर्नुपर्छ। नपर्ने हो भनेदेखि राज्य पनि संयम हुनुपर्छ र विन विनमा जानुपर्छ। अघिल्लो टकमा पनि मैले भनेको थिएँ, विन विनको विकल्प छैन यसमा। के जस्तो तपाईँलाई नै सोध्यो भने भन्न सक्नुहुन्न नि, के भएको हो त यसमा? ल म त सक्दिनँ, तपाईँ सक्नुहुन्न होला।
सूचना प्रभावकारी सूचनै छैन, बक्यौता बक्यौता बनाएको छ। उनै कुलमानले फेरि 8 वर्ष करिबन नेतृत्व गरे, अब अहिले चाहिँ नि 81 आयो फेरि यो विषय, योभन्दा अगाडि नै आयो आउन त, तर यसरी आइपुग्यो कि उनी कार्यान्वयन तहमा उनी पुगे, तत्पश्चात यो लाग्यो।
अनि अनि अनि
अघिल्लो प्रधानमन्त्रीले गर्नु पर्दैन भनेर रोके, अहिलेको प्रधानमन्त्रीले चासो लिएको भन्ने छ, तर भटाभट अब चाहिँ बिजुली दिन छोडियो, अब कामदारको रोजीरोटीमा प्रश्न खडा भयो। भोलि त पुँजी पलायन हुने अवस्था ठ्याक्कै सिर्जना हुने अवस्था।
अहिले पुँजी पलायन सुरु भइसक्यो, सबैले चाहिँ पोको पारेर जान थालिसके बाहिर। त्यसै पनि दुर्गा प्रसाईले चाहिँ ब्याङ्कबाट लिएको जति पनि पैसा हो त्यसको 20% मात्रै यहाँ लगानी गर्छन्, बाँकी सबै बाहिर जान्छन् भनिरहेछ। र उनीहरूले भोलि चाहिँ ल भइगयो भनेर उतैतिरको मिलाइदिए मेलोमेसो भने अनि राज्य डुब्दैन एकैचोटि। त्यसकारण मैले राइट म्यान राइट प्लेस भन्ने कारण चाहिँ त्यो थियो। जस्तो अहिलेका चाहिँ जो अर्थ सचिव छन्, अब संयोगवश उनी चाहिँ राइट म्यान राइट प्लेसमा, किनभने ब्युरोक्रेसीबाट आएका छन्, पढाइ लेखाइ पनि छ, उनी त सबै कुरा बुझ्छन् नि त। जस्तो मलाई पठाइदियो भने त म केही पनि बुझ्दिनँ नि त। त्यो कुरा मलाई एकदम मनपर्छ क्या। अमरेश कुमारले मसँग एउटा टकमा के भनेको थियो भनेदेखि अर्थशास्त्रको किताबै नदेखेकोले कसरी अर्थ मन्त्रालय चलाउने, विश्वविद्यालयको ढोकै नदेखेकोले कसरी शिक्षा मन्त्रालय चलाउने भनेको थिएँ क्या। तर यहाँ अक्सर यस्तै भएको छ। अब मैले फेरि सोसियल मिडियामा देखेँ किन चाहिँ मिनबहादुरमाथि साङ्घातिक हमला भयो भन्ने सम्बन्धमा बालुवाटारको सारा पुँजी व्यवस्थापन उनले गरेको एउटा सङ्गीन आरोप मैले त्यहाँ देखेँ। के हो त बालुवाटारको वास्तविकता? त्यहाँ त प्रधानमन्त्री आवास गृह विस्तारित परियोजना भनेर एउटा प्रोजेक्ट बनाइएको छ। त्यो प्रोजेक्ट अन्तर्गत त्यो बालुवाटारको जग्गा चाहिँ प्रधानमन्त्री आफै आफ्नो परिसर यो मेरो होइन भनेर बेचबिखन गर्न उद्धत हुन्छ। अन्त्यमा गएर पैसा चाहिन्छ, पैसा त व्यापारीसँग हुन्छ। व्यापारीले कहाँ लगानी गर्छ भन्दा जहाँ मुनाफा हुन्छ। मेरो विचारमा एउटा हिस्सामा मिनबहादुरले लगानी गरेको छ कि एउटा हिस्सा सकारेको छ त्यो मलाई थाहा छैन, तर मेरो विचारमा त्यति मात्रै त्यहाँ भएको छ। सम्पूर्ण कागजात लगायतको प्रक्रिया त मालपोतले मिलाउनु पर्यो, नापीले मिलाउनु पर्यो, प्रधानमन्त्री कार्यालयको आफ्नै प्रोजेक्ट छ, त्यो प्रोजेक्टका चाहिँ विधि विधानहरू हुन्छन्, त्यो अन्तर्गत न त्यो खटनपटन हुने कुरा हुन्छ। यो पनि ठिक्क त्यस्तै हो जस्तो चाहिँ मसँगकै एउटा टकमा निलाम्बर आचार्यले भनेका थिए, यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी समस्या भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध हो। गृह सचिव जोडिएको छ त्यहाँ, गृहमन्त्री जोडिएको छ त्यहाँ। अब गृह सचिव र गृह मन्त्रालय नै यो चाहिँ राज्य विरुद्धको अपराध गर्न पुग्छ भने तपाईँ हामी यसमा के गर्न सक्छौँ ल भन्नु त? अब बालुवाटारको हकमा चाहिँ स्वयं त्यसको हर्ताकर्ता भनेको त विष्णु पौडेल हो नि त। एक टुक्रा उनको भागमा पनि पर्यो। अहिले एकजना न्यायाधीश बनाएर राखेका छन् यिनले, त्यो कागजात लेख्ने उनै हुन्, फेरि पुरै कागज मिलाउने चाहिँ उनी हुन्। मिल्दैन यस्तो भन्नु पर्दैन एकजनाले त, कोही पनि भन्दैन। सिङ्गो समाज नै राज्य विरुद्ध लागि परिसकेपछि अब यो लास्टमा आएर सिंहदरबार कोपमा पर्यो। अब सिंहदरबारमा द्वन्द्वनी आगजनी भइराखेको छ, त्यसको प्रतिरक्षा गर्न कोही पनि अगाडि आउँदैन। अब यसको दोष कसलाई दिने त? एउटा चाहिँ मान्छे हिम्मतिलो छ, त्यसलाई गरिखान देलान् जस्तो मलाई लागेन। डिआइजी हो कि अब एसएसपी मात्रै बनाए थाहा भएन मलाई, त्यो विज्ञान राज शर्मा भन्ने अहिले जुन आयोगमा बसिरहेछन् उनले चाहिँ मैले मुख छोडेको सुने, यी देशद्रोही हुन् भनेको छ उनले।
आयोगको सदस्य
सबै नेपाली मरिसकेका जस्तो लाग्थ्यो मलाई, होइन रहेछ क्या, कोही कोही चाहिँ सास फेर्दा रहेछन् अझै। तिनको सुनेर म छक्क परेँ। मलाई लाग्छ त्यो जाँचबुझ आयोगबाट उनलाई निकालिदिन्छन् होला।
आयोगको वैधतामै यो अनेकन प्रश्न सुरुमै खडा गरिदिइसके। यो अध्यक्ष भएन भनेपछि बाँकीका सदस्य कहाँ हुन्छ भन्छन्, त्यत्तिकै हटाइदिन्छन् यिनीहरू लास्टमा।
अध्यक्ष छैन र अहिले
अध्यक्षको त्यो चाहिँ नि त्यो भ्यालिडिटीमै यहाँ प्रश्न खडा गरे छन् नि त, भनिरहेका छन् कि त्यो प्रतिवेदन पनि मान्दिनँ, बयान पनि दिन्न, जे सक्छौ गर, चुनौती आएको छ नि खुल्याम पहिले।
होइन, त्यो त उनको कुरा भयो। अब राज्यसँग पङ्गा लिन सकिन्छ कि सकिँदैन त्यो त तफसिलको कुरा भयो। मुख्य कुरा चाहिँ जुन डिआइजी हुन् कि विज्ञान राज शर्मा डिआइजी हुन् कि तपाईँलाई थाहा छ कि डिआइजीमै रिटायर भएका हुन् नि त हो नि, होइन?
डिआइजीमा रिटायर भएको
उनले चाहिँ मुखै छोडेको सुने क्या मैले। कालो सुट लगायो, मोटरसाइकलमा आयो, सिंहदरबारमा चाहिँ पेट्रोल बम हान्यो, देशद्रोही हुन्, यिनीहरूलाई त कारवाही गरौँ। हिम्मत आयो नि त, एउटा मान्छेले त साहस गर्यो नि त, होइन भने जम्मै लाचार भयो क्या।
हो। अब यसैमा चाहिँ त्यो कालो पहेँलीभित्र के छ त्यो पर्दाभित्र भन्ने कुराहरू छुटेको छैन, तर त्यसभित्रको भित्री डिजाइनर को हुन् अहिलेसम्म पनि खुलेको छैन। एक तब्काले चाहिँ बालेन शाहको भूमिका के हो भनेर अहिले पनि संशयकै दृष्टिकोणबाट सोचिरहेको छ। तिनै बालेन शाहले प्रधानमन्त्रीलाई भेटिराखेको र ओली, लेखक दुर्गा प्रसाई लगायतलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर दबाब दिएको भन्ने खालको कुराहरू आयो। अब यो प्रकरणसँग त्यो त्यति धेरै नजोडिएला डाक्टर साहब, तर उनको यो दबाब र त्यो पक्राउ पर्न सक्ने सम्भाव्यता चाहिँ कतिको रहन्छ?
होइन, अब अहिलेसम्मको अभ्यास हेर्ने हो भने पक्राउ पर्ने सम्भाव्यता रहँदैन। अहिलेसम्मको अभ्यास के छ त? कोही पक्राउ पर्यो त? यस्तो किसिमको वारदात त 47मा पनि भयो, 62मा पनि भयो, मधेस आन्दोलन पनि भयो, माओवादीको त विस्तृत शान्ति सम्झौता अन्तर्गतको कुरा हो। अहिले पनि प्रचण्डलाई हेग भन्दैछन्, भन्दै छैनन्?
छन्।
अनि यो के कुरा हो त? अभ्यास यस्तो छ। अब जहाँसम्म उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने नल्याउने भन्ने कुरा भयो, होइन? अब अहिले पनि त आज त पेपरको हेडलाइनै आयो नि त, गोलीले 39 जना मारिएकामा सबैजसोलाई कम्मरमाथि भएको पोस्टमार्टमबाट पुष्टि। यो भनेको चाहिँ टाढाबाट गोली हानियो भन्ने चाहिँ, यो टाढाबाट गोली हान्यो भने के हो? तपाईँ हामी त प्राविधिक व्यक्ति होइनौँ नि।
टाढाबाट हाने नि नजिकबाट हाने नि कम्मरमाथि गोली। प्रधानमन्त्री जसले त्यति बेला सत्ता बागडोर सम्हालेका थिए उनी भन्छन् कम्मर मुनि गोली हान्ने आदेशै दिएको भए नि त्यो हो नि त, तर आदेशै दिएको छैन, यो खालको दाबी छ। जो सुरक्षा निकायमा काम गरिसकेका अधिकारीहरू भन्छन् त्यो त हामीले पाउँदै पाउँदैनौँ कि कम्मर मुनि मात्रै गोली हान्नुपर्छ, मार्ने नियत राख्न पाइँदैन भनेर। यहाँ त सिधै मार्ने नियत देखियो, सबैलाई कम्मरमाथि गोली हान्नुको अर्थ।
अब यस्तो छ नि त, अब संवेदनशील जुन क्षेत्र हुन्छ त्यो संवेदनशील क्षेत्रमाथि चाहिँ अप्रत्याशित हमला र आक्रमण भयो भने सुरक्षा निकायले चाहिँ त्यस्तो बेलामा के गर्ने त भन्ने प्रश्न भयो एउटा। अर्को चाहिँ अब त्यहाँ बाउन्ड्री थियो, पर्खाल थियो नि त होइन, पर्खाल उक्लेर चाहिँ आक्रमण गर्ने हिसाब भयो मानिलिउँ, त्यस्तो बेलामा प्रहरीले गर्ने व्यवहार कस्तो होला त? तपाईँ आफै कानुन व्यवसायी हुनुहुन्छ, तपाईँ न्यायाधीश पनि हुन सक्नुहुन्छ, तपाईँ वकिल पनि हुन सक्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ त मलाई? अब मैले गरेँ त मलाई नै झम्टेर मलाई नै आक्रमण होला, किन अहिलेको सबभन्दा खतरा के छ भने बोल्यो कि पोल्यो, ल हेर सुरेन्द्र केसी भनिदिन्छ, अर्को डेढ अक्कलले ऊ पर बसिरहेको हुन्छ रमिता हेरेर, अनि त्यसलाई मात्रै झिक्छ र ल हेर यो हत्याराको पक्षमा भनिदिन्छ। अब हामी हत्याराको पक्षमा होइन, होइन, हामी धनमालको विध्वंसक हमलाको पक्षमा पनि होइन। अब यहाँ प्रश्न के आएको छ भने ज्यानको महत्त्व कति, सिंहदरबारको महत्त्व कति भन्नेमा द्वन्द्व छ। सुदन गुरुङहरूको भनाइ चाहिँ के छ भने ज्यान नै महत्त्वपूर्ण कुरा हो। युवराज सङ्ग्रौलाहरूको भनाइ के छ भनेदेखि सम्पदा पनि मुलुकको सार्वभौमिकतासँग जोडिएको विषय हुनाले त्यतिकै महत्त्वपूर्ण हुन्छ। ल तपाईँ पनि त तपाईँ कुनै पनि बेला न्यायाधीश हुन सक्नुहुन्छ नि त, लु फैसला सुनाउनुहोस् न त, के फैसला दिनुहुन्छ?
यसमा त फैसला कसरी दिने, तर यसमा एउटा दिल निशानी मगरले लेखेको एउटा स्ट्याटस कि त्यो जति बेला यो ग्रेट वाल लगायतका बनाइयो,
ग्रेट वाल भने चाइनाको,
चाइनाको, यता भारतको पनि त्यो आगरामा रहेको त्यो जति बेला बनाइयो त्यो बनाउँदाखेरि चाहिँ कैयन मान्छेहरूको ताजमहल कैयन मान्छेहरूको बलिदानीबाटै बनेको हो भन्ने खालका कुराहरू उनले लेखेका थिए।
आगराको ताजमहल।
त्यो परिस्थिति हेर्दाखेरि डाक्टर साहब कि उनको स्ट्याटसमा चाहिँ नि यहाँ ग्रेट वाल बनाउँदा 10 लाख मान्छेहरूको मृत्यु भयो, ताजमहल बनाउँदा 20,000 मान्छेहरूको मृत्यु भयो, पानामा नहर बनाउँदा 30,000 मान्छेहरूको मृत्यु भएको थियो, विश्वकप मैदान बनाउँदा कतारमा 7,000 मान्छेहरूको मृत्यु भएको थियो। अब यसलाई लगेर त्यसमा जोड्न मिल्छ कि मिल्दैन, यी खालका तर्कहरू।
ल दिल निशानीले त्यसो भनेको छ होइन। कलकत्तामा कतिपय सायद त्यहाँ एउटा ठुलो दरबार छ, त्यही हो कि के हो कुन्नी, जसले त्यो चाहिँ निर्माण गरेको थियो, त्यो निर्माण गरिसकेपछि निर्माता कालीगढहरूको हातै काटिएको थियो अरे, त्यसलाई चाहिँ के भन्ने त? मुख्य कुरा किन ज्यान गयो भन्ने हो। यहाँ पनि जस्तो ग्रेट वालमा चाहिँ 10 लाखको ज्यान गयो, ज्यान पठाउने हिसाबले भयो, अथवा ताजमहलमा 20,000को ज्यान गयो, बलि दिइयो, बलि दिने पनि चलन थियो नि त, नरबलि भनेको त्यही हो नि त। यी सबै चलनहरू थिए। विश्वयुद्धमा चाहिँ करोडौँ करोड मानिसहरूको चाहिँ ज्यान गयो। अहिले पनि मान्छेको ज्यान गइरहेछ नि, अफगानिस्तानमा गइरहेछ, इराकमा गइरहेछ, गाजापट्टिमा 65,000भन्दा बढी मानिसहरूको ज्यान गयो। इजरायलमा त्यही क्रममा हाम्रै चाहिँ कतिजनाको त्यहाँ ज्यान गएको थियो नेपालीको,
इराकमा,
होइन, इजरायलमा हाम्रो नेपाली गयो नि त।
इजरायलमा 11 जना, हजुर गयो,
सबैको फोकस अहिले कहाँ छ भन्नु त? प्रवीण जोशी होइन, के नाम थियो तिनको?
विपिन जोशी।
विपिन जोशी हो कि होइन? त्यसमा पनि मान्छेले प्रश्न उठाएका छन्, why only Bipin Joshi भनेर। कन्ट्रोभर्सी त हुन्छ बाबु, तर अहिलेको समस्या के भयो भने ए त चाहिँ विपिन जोशीको कुरालाई इग्नोर गर्ने अथवा त विपिन जोशीको कुरा मात्रै उठाउनेतिर गइराखेको छ। अब यहाँ जोड्दाखेरि चाहिँ अब प्रतिनिधि सभामाथि हमला भयो। अब अहिले चाहिँ जस्तो हाम्रा कतिपय सेलिब्रिटीहरूको कुरा आइरहेछ, जसले चाहिँ यो हमलामा उत्सव मनाइराखेका थिए, छाडा बोलिराखेका थिए, प्रश्न उठिरहेछन् त उनीहरू के भनिरहेछन् भनेदेखि ज्यान गएको देखेपछि म उत्तेजित भएको हुँ, म I don't regrets भनिरहेछ। अब कसैको कोण के आइरहेछ भनेदेखि हमला गर्न उक्साउने, ज्यान जाने परिस्थिति निर्माण गर्नेहरू पो दोषी हुन् त। प्रहरीले त कर्तव्य पालन गरेको हो, कसरी चाहिँ प्रहरी यसको लागि दोषी हुन्छ? यसको अर्थ माथिल्लो निकाय कसरी दोषी हुन्छ भन्ने कोणबाट चाहिँ डिबेट ल्याइराखेका छन्। अब कसैले चाहिँ 23 गतेको र 24 गतेकोलाई जोड्न मिल्दैन भनिरहेछन्। 23 गते एउटा राजनीतिक प्रदर्शन भयो भनौँ न, 23 गतेको राजनीतिक प्रदर्शन हो। 24 गते चाहिँ विध्वंसात्मक घटना हो भनेर ल्याइराखेको। अब अघि पनि मैले भने, पटक पटक यो कुरा भनिरहेको छु मैले, अहिले चाहिँ बोल्यो कि पोल्यो छ, ए त्यसो पो भन्न थालिहाल्यो। त्यसकारण मैले चाहिँ यसमा एउटा वे आउट दिएको कुरा के थियो भनेदेखि जाँचबुझ आयोगलाई हामी पर्ख्यौँ न त। जस्तो अहिले त यो त फरेन्सिक डिपार्टमेन्ट टियुको फरेन्सिक डिपार्टमेन्ट डाक्टर चौधरी रहेछन् यसमा होइन, उनले चाहिँ यसको गोली वारदातको बारेमा, मृतकहरूको सङ्ख्याको बारेमा राम्रो पोस्टमार्टम चाहिँ सरकारलाई दिदिए र उनले चाहिँ के एउटा निष्कर्ष दिए भनेदेखि यो गोली चाहिँ नजिकबाट हानेको छैन, टाढाबाट हानेको छ। यो टाढाबाट हाने भने चाहिँ के हो त्यो चाहियो। अब म त बुझ्दिनँ नि, म प्राविधिक मान्छे होइन। नजिकबाट हान्दाखेरि यस्तो हुन्छ, टाढाभन्दाबाट हान्दाखेरि चाहिँ उस्तो हुन्छ उनले भनेका छन्। अब त्यहाँ कस्तो अवस्थामा चाहिँ यदि प्रहरीले गोली हानेको भने कस्तो अवस्थामा हानेको एउटा कुरा, उसले कहाँबाट हानेको त त्यो, अनि यो टाढाबाट भनेको चाहिँ के हो, यो कुरा चाहिँ प्राविधिक रूपमा निर्कुल हुनु पर्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ आदेश दिने जुन नियम कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्था चाहिँ स्थानीय प्रशासन ऐनले गरिराखेको बन्दोबस्त कस्तो छ। जस्तो कसको एकजना हाम्रो हाम्रो यो रमेश खरेलको जस्तो लाग्छ डिआइजी, उनले चाहिँ अझ रमेश खरेल भन्दा पनि यो प्रशासनिक बन्दोबस्त जान्ने एकजना व्यक्तिको मैले सुनिरहेको थिएँ। यो यसमा माथिबाट आदेश दिने भन्ने कुरै हुँदैन, त्यो स्थानीय प्रशासन ऐन अनुसार नै हुने हुन्छ र टक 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 हुन्छ अरे कि त्यहाँ। अन्त्यमा त्यो आएर चाहिँ सिडिओमा पुग्छ अरे र सिडिओले चाहिँ जुन फिल्डमा खटेको अधिकृत हो उसलाई चाहिँ आदेश हस्तान्तरण गर्नुपर्ने हुन्छ अरे। वास्तवमा आदेश पनि हस्तान्तरित हुँदैन अरे क्या। हुन्छ चाहिँ के अरे भनेदेखि पछि जे घटना हुन्छ त्यसलाई मिलान गर्ने गरी मुचुल्का तयार पारिन्छ अरे। गर्नेले चाहिँ भनेको मलाई यो कुरा फेरि गर्ने त डिआइजी तहकै मान्छेले भनेको। अब यसो विचार गर्दा हो जस्तो पनि लाग्छ। जस्तो कस्तो किसिमको उत्तेजना त्यहाँ बन्छ त, कस्तो किसिमको वातावरण बन्छ। अब गोली नानी नहुनुपर्ने स्थिति आयो भनेदेखि कहाँ आदेश पर्खिने त फेरि? अब तिनकुनेमा जाउँ हामी, कति गतेको थियो त्यो चैत्र 15 होइन?
त्यो 3 15 गते।
मैले भनेको थिएँ नि त, त्यो त स्टेटले गरेको हो नि, त्यो त इन्टायरली स्टेटले गरेको हो त्यो। त्यतिखेर मैले प्रश्न उठाएको थिएँ, हामी साथीहरूको एउटा टिम नै गएका थियौँ चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा, तपाईँहरू यसको चाहिँ जाँचबुझ गर्नुहोस् भनेर। त्यतिखेर मिडियाले पनि बायस एटिच्युड देखायो, नागरिक समाज पनि अगाडि आएन, बौद्धिकहरू पनि बोलेनन्, किनभने त्यो कार्यक्रम प्रतिगामीहरूको थियो। हामीले भनेका थियौँ त्यसो भने प्रतिगामीले चाहिँ आफ्नो राजनीतिक हक अधिकार र मुद्दाहरू प्रदर्शनमा अथवा कार्यक्रम गर्ने यस्तो हकदैया राख्दैन त, मानिलिउँ राख्दैन भने जस्तो गरेर चाहिँ उनीहरू चाहिँ आँखा चिम्लेर बसे। अहिले मान्छे विश्लेषकहरू के भन्छन् भने वास्तवमा नयाँ बानेश्वरमा जे भयो त्यो तिनीहरू चाहिँ तिनकुनेमै गर्न चाहन्थे।
हुन त दुर्गा प्रसाईले बोलेको कुराहरू पनि आइरहेछ, एयरपोर्ट घेर्न जाउँ, घर घेर्न जाउँ, त्यो एक खालको त्यो सिनारियो त्यो पनि आयो। उनले बोलेको एउटा पाटो होला, तर अरू अरू कोणबाट पनि त्यो तिनकुनेमा चाहिँ जे हुँदै थियो त्यो आन्दोलनकारीले गर्न चाहेको कि एउटा अमुक व्यक्तिले गर्न चाहेको भन्ने कुराहरू हो डाक्टर साहब। त्यहाँ
होइन, अब जस्तो यहाँ पनि जे भएको छ नि त, जस्तो तपाईँ भन्नुहोस् न, अब नयाँ बानेश्वरमा जे कुरा भयो अनि निशानामा चाहिँ हिल्टन र भाटभटेनी परेको देखियो नि त। त्यस दिन पनि तिनकुनेमा जे भयो प्रहार भाटभटेनीमै केन्द्रित भयो, त्यसपछि चाहिँ जडीबुटीमा केन्द्रित भयो नि त होइन। उनीहरू त संरचना हान्न उद्धत भन्ने देखियो नि त। त्यो चाहिँ भिडको उत्तेजना मात्रै हो कि त्यो चाहिँ योजनाबद्ध हो त? त्यो जडीबुटी नै किन ल भन्नु त? जडीबुटी त्यहाँबाट आधा किलोमिटर जति होला तिनकुनेबाट सुइँ गरेर जडीबुटी नै किन हान्नु पऱ्यो त?
हानेर त्यो अब एकमात्र राम्रो कम्पनी थियो सन्चो, त्यो बन्द भयो, सिद्धियो।
अब अहिले पनि जे भइरहेको जस्तो हायात भाग्रे भएको छ, हिल्टन सिद्धिहाल्यो, भाटभटेनी सिद्धिहाल्यो होइन, अब देशव्यापी सिद्धियो फेरि
अब अरू त भट्टाभटी 3500 4000का दरले कामदारहरू अब बेरोजगार हुनुपर्ने भयो।
भयो। अब हिजो पनि मेरो धरानतिरकै साथीहरू भेट्न आइरहेको थिएँ, मैले त्यहाँ सोधेको थिएँ कति क्षति भयो, के के क्षति भयो, क्याटेगोरिक सोधेको थिएँ। मैले त्यहाँ पढेको हुनाले अलिकति माया पनि लाग्छ मलाई धरानको होइन। त्यहाँ चाहिँ उनीहरूले अब मन्जु भण्डारी पूर्व कार्यवाहक मेयर त्यहाँको एमालेको, मनोज म्याङबो त्यहाँको एमालेको पूर्व मेयर नै, त्यसपछि भाटभटेनी, त्यसपछि काङ्ग्रेसको पूर्व मेयर के राई भन्ने हो, तिलक राई, मित्रै हुन् मेरा तिनी पनि, तिलक राईले चाहिँ प्रतिकार गरे अरे। त्यहाँ चाहिँ आक्रमण हुन पाएन, त्यहाँ चाहिँ धरानमा चाहिँ यति मात्रै भएको छ लगायतका कुराहरू साथीहरू गर्दै थिए त्यहाँको पनि। अब अहिले चाहिँ जुन यो विद्युत महसुलको कारणले कल कारखानाहरू बन्दीको कुरा आइरहेछ, अब रोजगारीका सबै बाटाहरू समाप्त हुने दिशातर्फ गइरहेछ देश। किनभने अब भाटभटेनीले 10-15 हजारको रोजगारी दिएको जमालाई थाहा छ।
हो,
त्यसपछि चाहिँ यो चन्द्रगिरी केबल कार त्यहाँ 700को रोजगारी थियो। त्यसपछि विशाल समूह त्यहाँ पनि 150-200को रोजगारी थियो। त्यसपछि हिल्टन 500को रोजगारी थियो। हायातमा पनि त्योभन्दा बढी नै होला।
बन्द भन्ने कुरा आएको छ हिजोबाट। अब यो तपाईँले अघि गनिहाल्नुभयो, चाहन्छन् 50-60 हजारदेखि 1 लाखसम्मको रोजगारी यहाँ घुम्दैछ, कसरी देश चल्छ त?
यहाँ अब मुख्य रूपमा पत्रिकाहरूमै आइरहेको छ कि रिलायन्स यो स्पिनिङले मासिक 1 अर्बभन्दा बढीको सामान निर्यात गर्दै आएको र दैनिक लाखौँको चाहिँ नि नोक्सान भयो भन्ने कुराहरू। यो किन यत्रो समयसम्म बल्झाउने, एउटा कोही टुप्लोको सत्तामा आउने, त्यसले ए तैँले तिर्नु पर्दैन म मिलाइहाल्छु भनिदिने, अर्को सत्तामा आउने ए यसले नतिर्ने यसको त म जहरी लिन्छु भन्ने, यो कोप भाजनमा चाहिँ उद्यमी उद्योग चलाए परिरहनु पर्ने परिस्थिति सिर्जना भएको डाक्टर साहब यो हेर्दा चाहिँ।
यसलाई उनीहरूले राज्यलाई उनीहरूले चाहिँ दोहन गरे नि त। यो चाहिँ राजनीतिक दलहरू राष्ट्रघाती नेतृत्वले गर्दा यस्तो भयो। उनीहरूले चाहिँ राजनीतिलाई आफ्नो हातमा लिए, आपराधिक मनोवृत्तिका मान्छेहरूको त्यहाँ प्रभुत्व भयो। तपाईँ अहिले नै हेर्नुहोस्, मन्त्रीहरू जुन जुन मन्त्री छान्न खोजेको छ सुशीला कार्कीले, जो अलरेडी मन्त्रीमा शपथ ग्रहण भइहाले, उनीहरूकै ब्याकग्राउन्ड हेर्नुहोस् न। केही गर्दा पनि देशले त्राण पाउँदैन नि त। यसमा कडा एउटा शासन चाहिन्छ क्या हाम्रो देशमा अब, जसले चाहिँ आदेश गर्न सकोस् र त्यो आदेश चाहिँ पारदर्शी प्रक्रियाबाट चाहिँ तामेलीमा जाओस्, सम्पादनमा जाओस्। त्यसको विकल्प छैन अब हाम्रो देशमा। अब हस्पिटलमा सुरु भयो होइन, अब डाक्टरले उपचार गर्छ त भोलि। अब यो पोखरामा पहिला पनि भएको हो
त्यही देखेरै अब देवा दम्पतिले यहाँ त उपचार के हो के हो भनेर अलि विश्वासै नभएर दौडिहाले होलान्।
होइन। अब देउपाको त शासकहरूको फेरि अर्कै प्रवृत्ति छ, शासकहरू कोही पनि यहाँ उपचार गर्दैन। अघि हामीले क्रोनोलोजी दियौँ, शासकहरू कोही पनि उपचार गर्दैन, माहौल चाहिँ विश्वासिलो छैन होइन। जस्तै मेरै क्यान्सरको अपरेसन छ, मेरो चाहिँ अपरेसन मेरो धेरै डाक्टरहरूसँग मेरो चाहिँ धेरैसँग मैत्री भाव पनि भयो, बाँकीले मलाई राम्रोसँग चिन्ने पनि कारणले गर्दा मेरो एक्सेस भयो भनौँ न। अब मेरो डाक्टर नै सुन्दरमणि दीक्षित हुनुभयो, अब नेपालको एक नम्बरको डाक्टर भयो, उहाँले टेक केयर गरेको भन्ने बित्तिकै फेरि अरू डाक्टरहरूले कान ठाडो पार्दा रहेछन्, त्यस्तो रहेछ नि त यहाँको। अनि हाम्रो दाई डाक्टर भरत प्रधान मोडल हस्पिटलको डाइरेक्टर हाम्रो जिल्लाको, अनि म उहाँलाई भेट्न गएँ, दाई अब मेरो यस्तो छ अपरेसन गर्नुपर्ने भन्ने भयो। डाक्टर सायमी भन्ने हुनुहुन्थ्यो, टिचिङको डिन हुनुहुन्थ्यो त्यति बेला, प्रकाश सायमी जस्तो छ, प्रकाश सायमीले गर्नुपर्ने भयो। अनि समय उपलब्ध भएन, के गर्ने दाई भन्न गएँ म। उहाँले चाहिँ 6 महिनाको समय दिनुभएको थियो। अब डाक्टर सुन्दर दीक्षितले त्यो क्यान्सर चाहिँ आइडेन्टिफाई भएको 15 दिनभित्रमा उपचार थाल्नुपर्छ भन्ने चाहिँ यो चिकित्सीय एउटा अभ्यास हुँदो रहेछ, त्यसको डिसिप्लिन चाहिँ त्यस्तो हुँदो रहेछ। अनि डाक्टर भरतले त्यहीँबाट फोन गर्नुभयो डाक्टर सायमीलाई, यस्तो सुरेन्द्र केसीको अपरेसनको कुरा छ, अब उहाँ त देशको लागि चाहिने मान्छे, उहाँलाई नबचाइ हुँदैन, के गर्ने डाक्टर साहब भनेपछि ल भइगयो नि त, म समय निकाल्छु, मलाई चाहिँ पठाइदिनु उहाँलाई भन्नुभयो।
हजुर।
त्यति बेर उहाँ चाहिँ यो अहिले डाक्टर भोला रिजाल हुनुहुन्छ नि, कुन हस्पिटल माथिको ह्याम्समा हुनुहुन्थ्यो उहाँ।
ह्याम्स।
अनि म त्यो ह्याम्समा गएँ, अनि जाने भएँ भनौँ न, जाने भएँ। त्यसमा डाक्टर सरोज धिताल भन्ने पनि डाक्टर भरत प्रधानको टिमको डक्टर अहिले पनि त्यहीँ हुनुहुन्छ, हाम्रै साथी हो उहाँ पनि। अनि उहाँ पनि त्यहाँ त्यस दिन संलग्न हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, डाक्टर साहब यो थाइरोइडको जुन मेरो घाँटीको भयो, यो थाइरोइड अपरेसनको चाहिँ जोखिम के छ भनेर मैले सोधेँ। उहाँले चाहिँ कहिलेकाहीँ बोली बन्द हुन्छ भनिदिनु भयो। अब त्यो कहिलेकाहीँमा मै पऱ्यो भने त सिद्धि गोली। त्यसपछि मलाई चाहिँ अलि डर डर लाग्यो। अब डाक्टर दीक्षितलाई भने, डाक्टर साहब यस्तो भन्यो, मलाई अलि डर डर लाग्यो, कसो गर्ने होला भने। त्यसो भने तपाईँ इन्डिया जानुहोस् न भनेर उहाँको साथी रहेछ डाक्टर देवान भन्ने राजीव गान्धीको, उहाँ त्यो पनि बिएनबी हस्पिटलको डाक्टर बराल भन्नेको गुरु रहेछ उहाँ। यो सबै तारतम्य मिलाएर चाहिँ म त्यहाँ गएँ। अब एउटा माहौल, एउटा हाम्रै एउटा चिकित्सा पद्धतिमाथिको आस्था, परिपाटी, खर्च यावत दृष्टिकोणले चाहिँ हामीले हाम्रो देशको जुन यो चिकित्सकीय जुन बन्दोबस्त हो त्यसलाई भरपर्दो र विश्वासिलो बनाउन नसकेको परिस्थिति चाहिँ एकातिर छ। तर शासकहरू चाहिँ मैले भने नि, उनीहरू यहाँ पढ्दा पनि पढ्दैनन्, उनीहरू यहाँ उपचार पनि गर्दैनन्, उनीहरू यहाँ लगानी पनि गर्दैनन्, उनीहरू यहाँ बचत पनि गर्दैनन्। जस्तो अहिले भनौँ न, हाम्रै अब हृदयेन्द्र सरकार पनि त बाहिरै पढ्दैछन्, कोही पनि त पढ्दैन यहाँ। अब शेरबहादुरको छोरो यहाँ नै होइन होला, हाम्रा छोराछोरीलाई त यहाँ अब देखिरहेछ, चान्स दिने पद्धति उपयुक्त छैन। अब अहिले मलाई सबैभन्दा पीडा अहिले भइरहेछ, जेनजीको नाममा जुन किसिमको अराजकता व्याप्त भएर गइराखेको छ, यसले सबैभन्दा बढी असर त्यही जेनजी समूहलाई पार्दैछ। अहिले तपाईँ जिल्ला कार्यालयमा जानुहोस् त, तपाईँ त्यो राष्ट्रिय परिचय पत्रको काममा जानुहोस् त, तपाईँ केही डकुमेन्ट छैन भन्छ। तपाईँ अदालत जानुहोस्, मिसिल छैन भन्छ। कहीँ केही जानुहोस् तपाईँ केही पनि। अहिले सबभन्दा बढी असर कसलाई गर्छ ल भन्नु त? यो तपाईँलाई गर्दैन, तपाईँको भाइको पुस्तालाई गर्छ, हो किन ल भन्नु त?
हो,
हामीलाई त गर्दै गर्दैन, किन अब हामीलाई सर्टिफिकेट पनि चाहिँदैन, परिचय पत्र पनि बनाइसकेको छ, पासपोर्ट पनि बनाइसकेको छ, हामीलाई केही पनि चाहिँदैन। अब हाम्रो छोराछोरी पिँढीलाई त त्यो नभइकन हुँदै हुँदैन। सबैभन्दा बढी त्यही जेनजीलाई चाहिन्छ। भनेपछि यो जेनजीले आफूलाई आत्मघाती हुने कुरा यो जेनजीले गरेकै होइन भन्ने कुरा प्रष्टै छ नि। जेनजीलाई सडकमा मात्रै उतारियो, उनीहरूको चाहिँ कुशासन, भ्रष्टाचार, अयोग्यता विरुद्धमा एउटा जनप्रदर्शन मात्रै थियो, कसैले पिकअप गरेर यहाँ चाहिँ रक्तपात मचाइदियो, यति हो नि त कुरा।
हो।
अनि यसमा न्यायिक जाँचबुझ नगरिकन हुन्छ?
जाजुरबाट फरफार डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। गगन थापाले म एक वर्षसम्म सार्वजनिक कार्यक्रममा उपस्थित हुन सक्दिनँ, मलाई माफी दिनुहोस् भनेछन्। केही अगाडि प्रचण्डको एउटा भिडियो आयो कि उनले कार्यकर्ता प्रवेश गराउँदा सुरक्षाकर्मीले दुईटा हात समातेर त्यो मान्छेलाई खडाउन पर्ने अनि प्रचण्डले टिका लगाइदिनु पर्ने, यो कस्तो खालको परिस्थिति हो डाक्टर साहब?
अब यसले एउटा कस्तो माहौल छ भन्ने देखाउँछ र नेताहरूको एउटा अलोकप्रियता होइन, नेताहरूको एउटा मनोदशा त्यो कुरा देखाउँछ। अब बडा गाह्रो भयो, अब त्यो नाम लिन पनि डर लाग्छ। प्रसङ्ग चाहिँ शिक्षा मन्त्रीको छ, उहाँले चाहिँ मलाई भेट्न पनि नआउनु, यस्तो खालको कार्यक्रम जहाँ गगन थापा जान्न भने त्यस्तो खालको कार्यक्रम मलाई बोलाउँदै नबोलाउनु भन्ने चाहिँ शिक्षा मन्त्रीको कुरा छ। अब प्रधानमन्त्रीलाई रिस मात्रै उठ्छ, तपाईँ देखिरहनु भएको छ, झर्को फर्को गर्नुहुन्छ, स्वास्थ्य पनि प्रतिकूल छ भनेपछि त गगन थापाहरू कार्यक्रममा नजाने भनेपछि त के कहाँ जाने, त्यो के गर्ने त हामीले चाहिँ? त्यसो भने सर्वसाधारणले कसरी चित्त बुझाउने, कसरी काम चलाउने, कसरी चाहिँ राजनीतिसँग जोडिने, कसरी संवाद गर्ने त? यो अलिकति मैले त अतिवाद हो। अब कामको प्रकृति र महत्त्व हेरेर शिक्षा मन्त्रीले पनि सीमित कार्यक्रममा जसको औचित्य हुन्छ त्यहाँ जानु राम्रो हुन्छ, जानुपर्छ भन्ने रिकमेन्डेसन गर्छु म। गगन थापालाई पनि एक वर्ष विश्राम लिने कुरा नगर्नु भन्छु म। र माहौल जसरी बिग्रिराखेको छ, हामी जम्मै मिलेर यो माहौल सुधारौँ पनि म भन्न चाहन्छु, किनभने हामी चाहिँ एकदमै गलत बाटोतर्फ अग्रसर भइसकेका छौँ।
डाक्टर साहब, यो माहौल सुधार्न प्रचण्डले अब यो हुन त उनीहरूको एकता के भन्छन् माधव नेपालसँग, त्यसको पूर्व सन्ध्यामा चाहिँ वामपन्थीहरू एक ठाउँमा उभियौँ, एउटा के लोकतान्त्रिक बाटो तय गरौँ के गरौँ भन्दै एउटा अपिल जारी गरेछन्। त्यसको कुनै अर्थ छ कि आफूलाई केन्द्र भागमा पुर्याउने अर्को एउटा बाटो तय गर्ने?
होइन, उनीहरूको त्यही हो, उनीहरूको राजनीति नै अर्को छैन। अब बिहान मेरो झलनाथ खनालसँग पनि टेलिफोन संवाद भएको थियो। उहाँ अब श्रीमतीको उपचारको सिलसिलामा एपोलोमा हुनुहुन्छ, जम्मालाई थाहा छ, मिटिङको लागि आउनु भएको छ। भनेपछि उहाँहरू चाहिँ पार्टी एकताको अन्तिम चरणमा हुनुहुन्छ। अब यो चाहिँ नेपाली राजनीतिक दल, खास गरी वामपन्थी दलहरूभित्र सनातन जस्तै हो, भइआएकै छ, चलिआएकै छ, तर त्यो कहिल्यै पनि उद्देश्यमूलक छैन। मैले यहाँ घनश्याम खनालको पनि, घनश्याम भूषालको पनि एउटा सोसियल मिडियामा देखेको थिएँ, एकता त गर्ने तर म अहिले पनि स्पष्ट छैन म किन एकता त गर्ने, म अहिले पनि स्पष्ट छैन किन एकता गर्ने, किन एकता गर्ने त। अहिलेसम्मको अभ्यास हेर्दाखेरि ठुलो दल हुन एकता गर्ने र आफू हालिमाली मचाउने भन्दा परतिर एकताको व्यवहार देखिएको छैन।
त यस्तो खालको एकताको चाहिँ केही पनि अर्थ छैन। तर अनर्थलाई नै अर्थपूर्ण बनाउने अभ्यास नेपालका खास गरी वामपन्थी दलहरूको रहिआएको छ, जसले चाहिँ आफ्नै पार्टीका जन्मदातालाई गद्दार भने र चाहिँ गद्दारहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर पार्टीमा चाहिँ हालीमुहाली गराएपछि यो किचलो उत्पन्न भएको र हात बाँधेर चाहिँ पार्टी प्रवेश गराउनु परेको स्थिति हो। अब आफ्नो पार्टीमा प्रवेश गर्न आउने त्यसलाई स्वागत गर्दाखेरि पनि हात समातेर लैजाने भनेपछि त्यस्तो त नआएकै राम्रो हो नि। जसलाई स्वागत गरिएको छ त्यसप्रति कमसेकम एउटा विश्वास त हुनु पर्यो, तर विश्वास मरिसक्यो यो देशमा। त्यस कारणले यो किसिमको स्थिति भएको छ। हाम्रो डिबेटको आशय चाहिँ के हो भने आशा जगाउनु पर्यो। मरेकाहरू पनि उठ्छन् भनिरहेको छन् दुर्गा प्रसाईले। फेरि दुर्गा प्रसाईको कुरा गर्ने बित्तिकै यो त दुर्गै प्रसाईको आइडियोलोग रहेछ भनेर बुझ्दो रहेछ तलको डेढ कलेले चाहिँ फेरि को कोसँग लडाइँ गर्ने मैले बुझ्नै छोडेँ क्या आजभोलि। हामी त खालि समाजमा आफूलाई लागेका विचारहरू सेयर गर्ने, यो कुनैलाई पनि हामीले चाहिँ कुनै आन्दोलन, कुनै सङ्घर्ष, कुनै काटमार, कुनै कुरालाई पनि हामीले ओन गरेको छैन। हामी खालि एउटा पर्यवेक्षण मात्रै गर्छौँ। विश्लेषण भनेकै त्यही हो नि त, आफूलाई लागेको राय समाजसँग चाहिँ सेयर गर्ने र एउटा धारणा निर्माण गर्न चाहिँ योगदान गर्ने, हाम्रो त यही कुरा हो। तर साथीहरूलाई चाहिँ के लाग्दो रहेछ भने दुर्गा प्रसाईको कुरा गऱ्यो भने दुर्गै प्रसाई जस्तो लाग्दो रहेछ, माओवादीको कुरा गऱ्यो भने माओवादी नै जस्तो लाग्छ, केपी ओलीलाई भेट्यो भने फेरि तत्काल केपी ओलीको झोले भइहालिँदो रहेछ। अब हाम्रो के मगर अरे ज्योति मगरको कुरा गऱ्यो भने फेरि ज्योति मगर जस्तै भइँदो रहेछ। अब ज्योति मगरले अहिले फेरि भनेकी छिन् नि त, केपी ओलीलाई गाली गर्नुहोस्, एक थान मन्त्री भइहाल्नुहोस्, व्यङ्ग खतरा हो नि त। अब साहित्यकारहरू मुर्जाका छन्, ज्योति मगरले भए पनि एउटा व्यङ्ग्य कसिन भनेपछि वाङ्मयका लागि के बिग्रियो त? रिफ्रेसमेन्ट पनि हुन्छ। तर यहाँ ज्योति मगरलाई उठाएको गिराएको कुरा होइन नि, तर यहाँ चाहिँ त्यसरी बुझ्दो रहेछ गोर्खा चाहिँ, म चाहिँ हारेँ। अब हारेको मान्छेले कति मरेका मान्छेलाई बिउजाउन सकिन्छ, त्यसले चाहिँ मलाई पनि त्रसित बनाउँछ। तर यही हो परिवेश चाहिँ, यहीबाट हामीले आफूलाई तङ्ग्र्याउनुपर्छ, उठ्याउनुपर्छ र उभ्याउनुपर्छ। यो देशलाई चाहिँ असफल राष्ट्र हुनबाट होइन कि, मलाई ती धरानतिरकै साथीहरूले भन्दै थिए क्या, डाक्टर साहब तपाईँ जहिले पनि मुलुक अफगानिस्तान जस्तो हुन्छ, अफगानिस्तान जस्तो हुन्छ भन्नुहुन्छ, कृपया त्यो चाहिँ नभनिदिनुहोस्, अफगानिस्तान हुन दिनुहुन्न भन्ने लाइनबाट जानुहोस् भन्ने कुरा गर्नुभएको थियो। तर उहाँ आफै पनि त्रसित किन हुनुहुन्थ्यो भने, तर मेरो नाम चाहिँ नलिदिनु होला है, यति साह्रो त्रसित छ क्या नेपालीहरू। यसरी डराएका नेपालीहरूलाई चाहिँ हिम्मत दिनुपर्छ भन्ने भावना हो मेरो चाहिँ। कुनै यो मन्त्री, प्रधानमन्त्री दुर्गा प्रसाई अथवा कुनै अर्को, यस्तो मेरो विषयवस्तु होइन। मैले एउटा सिनारियो देखाइदिने हो, त्यति मात्रै कुरा मेरो हो, बाँकी मेरो होइन। साथीहरूले पनि यो कुरा बुझुन् भन्ने चाहिँ मेरो अभिप्राय हो।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।